जेटा सोफियाग्रे अब यहाँहरू माझमा लोकार्पण भइरहेको छ र म सम्पूर्ण अतिथिहरूलाई आजको यो पुस्तकलाई विधिवत लोकार्पण गरिदिन म निवेदन गर्दछु।
आज 5 अप्रेल 2025 को दिन नेपाली साहित्य सम्मेलनको यस प्रेक्षागृहमा विशाल विश्वकर्म लिखित कथा सङ्ग्रह जेटा सोफियाग्रेको विधिवत विमोचन भयो भनी घोषणा गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि महोदया श्रीमती विद्या सुब्बालाई धेरै धेरै धन्यवाद टक्राउँदै
आँखाका थोपाहरूमा समुद्रको नुनिलो पानी मिसिएको हुँदछ, त्यसरी नै कथाका प्रत्येक वाक्यहरूमा जीवनका यस्तै अनुभूति वा जीवन पर्यन्त परेको घटनाहरू यसरी मिसिएको झैँ लाग्छ। कहिलेकाहीँ मलाई कथा लेख्नु भनेको जीवन लेख्नु झैँ लाग्छ।
उहिले नै हाम्रोमा तेस्रो आयाम आइसकेको थियो क्या। समाज एकातिर, आयाम अर्कोतिर, दर्शन अर्कोतिर भयो भने चाहिँ त्यसले कस्तो किसिमको डिसब्यालेन्सहरू ल्याउँछ होला भनेर स्टडी गर्नुपर्छ कि जस्तो लाग्न थाल्यो।
आफ्नो मिठो स्वागत भाषण राखिदिनु हुनको निम्ति श्रीमती आश्रा राईलाई धेरै धेरै धन्यवाद। र कार्यक्रमको अघिल्लो चरणमा म निम्त्याउन चाहन्छु युवा कवि अमरकृत राई भाइलाई आफ्नो मिठो कविता प्रस्तुत गरिदिनु हुनको निम्ति।
हेलो, आज यस नेपाली साहित्य सम्मेलन दार्जिलिङको यस भवनमा हाम्रो आदरणीय दाजु विशाल विश्वकर्मा कृत जेटा सोफियाग्रे कथा सङ्ग्रह विमोचन हुन गइरहेछ र यहाँनिर उपस्थित हुनुहुन्छ मेरो श्रद्धेय गुरु डाक्टर राजकुमार छेत्री सर, हाम्रा आदरणीय गुरुमा विद्या सुब्बाज्यू, उदय थुलुङ सर, नगेन्द्र गोर्खा सर अनि मनोज बोगटी दाजु अनि अन्य जति पनि यहाँ उपस्थित मेरा गुरुजन अग्रज सबैमा मेरो सादर नमस्कार। र म कविता यहाँनिर तपाईँहरू समक्षमा एक दुईवटा कविताहरू वाचन गर्न लागिरहेछु र म प्रथम त दाजु विशाल विश्वकर्माज्यूलाई बधाई दिन चाहन्छु उहाँको यस नयाँ कृतिको लागि। र अब म मेरो कविता सोझै प्रस्तुत गर्छु। उहाँले समय 10 मिनट भन्नुभएको छ है, र म दुई चारवटा कविता यहाँनिर प्रस्तुत गरिरहेछु। र प्रथम कविता शीर्षक छ तत्। गतिले उछिट्याएर बालुवामा सोसिनु परे पनि नदीसँग केही गुनासो छैन मलाई। एक दिन म महासागरलाई आकाशको उचाइमा भेट्नेछु। म पानी हुँ, कसले भन्छ गतिशीलता बहावमा हुन्छ भनेर, म थोपा उछिटिएर पनि गतिशील छु। यति हो, बाटो र गन्तव्य फेरिन्छ, म ढुङ्गामा ठोकिन्छु। मेरो धर्म नै तरलता, बस ढुङ्गालाई भिजाउँदै सानो रेखा बगिदिन्छु। नदी पनि एउटा रेखा सिवाय अरू त के नै हो र। त्यस ढुङ्गालाई धन्यवाद, त्यसले मलाई आकाशको बाटो देखाउँदैछ। हामी आकाशतिर कहिल्यै हेर्दैनौँ, देख्छु। त्यो रातको कुरा हुन्छ, त्यो रातको कुरा हुन्छ, रात त्यस्तै हुन्छ जस्तो हाम्रो दृष्टिकोण हुन्छ। तर रातले जब आफ्नो सीमा बुझ्छ तब बिस्तारै एउटा सर्वशक्तिमान अदृश्यताको आङमा चढेर उक्लन्छ एउटा ज्योति आकाशतर्फ, जुन सर्वशक्तिमानको पराक्रमको तापले कति चक्रवर्तीहरू। म बिस्तारै आकाशभित्र भासिन थाल्छु, तब मलाई भेट्न महासागर आकाशमै आइपुगेको हुन्छ। म फेरि झरिदिन्छु उसँगै, बगिदिन्छु, सोसिदिन्छु, भासिदिन्छु, आकाशतिरै फेरि। अस्तित्व कहाँ कहाँसम्म लम्कदैन र? खै के के हो, के के हो? म थोपालाई कसरी परिभाषित गरौँ? म आफैलाई कसरी परिभाषित गरौँ? क्रम यही हो, अनन्त अनन्त अनन्त। म अनन्त भनिदिन सक्छु, म आफैलाई तत् भनिदिन सक्छु। धन्यवाद। यो प्रथम कविता। र अर्को कविता छ प्राचीन दन्ते कथा, शीर्षक छ प्राचीन दन्ते कथा। र कविता यस्तो छ। नितान्त गहिराईभित्र हराएको छु, गाडिएर भित्र क्युब, बाहिर छु रङहरूमा छरपष्ट, छरपष्ट सपनाहरू, छरपष्ट विपनाहरू। पाइथागोरसको गर्भमै तुही गएको भूगोल म, टाटे पाङ्रे मैले टाँसिदिएको आँखा हो, आँखाहरू टाटे पाङ्रिएका छन्, टाटे पाङ्रिएका छन् आँखाहरू। शाश्वत अशाश्वत लाग्ने तत्त्व जेलिएको अभिमन्यु मरेको छु, टायलसेली चक्रव्यूहभित्र बुद्धको समाधिस्थतासँगै चिम्ली गएको आँखाले देख्न नभ्याएर बाँचिरहेको काँडा मुकुटे बादशाह न हुँ। मेरो अरिजिन आलेखको थुतुरीले मूर्तिको कलात्मकतामा थोप्न बिर्सिएको चलमल बताएको छ मेरो नामको जोखाना। उज्यालै उज्यालोको अन्धकारमा खसाली पठाएछु मैले आफैलाई। फुलको आलोकले पनि नउज्यालिएको अनुहारभरि प्लास्टिकालिटीको हैकमबादले हेपेको वर्तमान भएर बल गरेरै ज्योतिदिनु परेको छ टाइमिङ लाइटको झिपझिपे हाँसो। कुनै अबोध बालकले रङहरू मिलाउँदा मिलाउँदै दिक्क मानेर फालिदिएको क्युब जस्तो आकाश मात्र लाग्ने हो, त्यो आकाश हो कि जस्तो। छरपष्ट नै मिल्नुपर्छ यहाँ हामी सजिलोलाई, मिलेपछि छरपष्टिनु गाह्रो छ। मिल्नुको अर्थ खोज्न परेमा स्टेथोस्कोपले प्रत्येक विश्वयुद्धको ढुकढुकी छाम्नै पर्छ। मिलनको बारुदले थामिएका अनेकौं ढुकढुकीहरू त्यहाँ बौरिएर उठ्नेछन् र कहनेछन्, ताराका समुद्रमा उठेका ज्वार भाटाले लाभाका छालहरू हिर्काइबसेको कहानी यहाँ घावै घाउले समय पुर्दै लगेको छ। समयले घाउ पुर्छ भन्ने त फगत एउटा प्राचीन दन्ते कथा हो। धन्यवाद। र अर्को कविता चाहिँ छ एक अन्जुली टिस्टाको रङ। एक अन्जुली टिस्टाको रङ। एक अन्जुली पानी टिस्टाको के उठाएको थिएँ, पानीले विद्रोह गर्यो र पानी बेरङ्ग भइदियो। मैले बिस्तारै फेरि छोडिदिएँ उसलाई त्यही विशाल जलराशिमा। ऊ कता हरायो कता, र उसँगै हरायो उसको विद्रोह। त्यहाँ पर परसम्म निलो भएर रह्यो जीवन। म अब पानी होइन, त्यो निलो उघाउन खोजिरहेछु। फेरि त्यही विद्रोह दोहोरिन्छ। निलो त्यो पानी छ कि मेरो आँखा? आँखा माडेर हेर्छु, त्यही पानीमा ऐना, पानी बगिरहन्छ। प्रतिबिम्बित म पनि त्यहाँ रहेर जहीँका तहीँ पानी त्यसरी अलग्गै बग्दो रहेछ। कस्तो अचम्म, दाउ परे टिस्टाले मलाई बगाउला, मेरो प्रतिबिम्ब उसँगै बग्दैन। हातले पानी छोएर यसो बगाउन खोज्छु तर बग्दैन। प्रतिबिम्ब कति शाश्वत हुँदो रहेछ। स्थूलता भ्रम, म अनुहार देखिन्छु, आँखाको गहिराई देख्न सक्दिन। एकाग्रताका उडन्ते जुनकिरीहरूलाई बटुली एकमुष्ट पारेर हेर्छु। आँखा निलो पानी, आँखा निलो पानी, मसँग लुकीचोरी खेलिरहेको लाग्छ सत्य। ल बल्ल तल्ल मधुरो देखिएको जस्तो लाग्दैछ। तलनेर पानी रङ्गीन नभएको कथा। पानी त कहाँ र गहिराई पो निलो हुँदो रहेछ त। मेरो अन्जुली त्यति गहिरो कहाँ छ र? उफ, यस्तो निरीहतासँग पनि बाँचिरहन लाज नमान्ने म कति लवस्तरो। यति सतही अन्जुली बोकेर जहाँ आँखाले देख्न सकिरहेको छैन आफ्नै जीवनको पनि रङ कसरी रमाउँछ कुनी। भ्यागुताले पनि फुल पार्न नमान्ने यति सानो पोखरीमा व्हेल जस्ता विशाल मेरा सत्यान्वेषणका प्रकल्पनाहरू। म अब मेरा हितैषीहरूलाई भन्दैछु, हामी अब पानी नउगाउँ टिस्टाको, हामी निलो पनि नउगाउँ, हामी आफै टिस्टा फैल्यौँ, हामी आफै निलो गहिर्यौँ र जति सक्छौँ गहिरिँदै जाउँ जीवन पर्यन्त आफ्नै अन्जुलीमा। धन्यवाद। कति र समयलाई उते गर्दै है ध्यान दिँदै म र अर्को सानो कविता छ, यो चाहिँ तपाईहरुलाई सुनाएर यो मेरो अन्तिम कविता, यहाँबाट यति भनेर म बिदा लिन्छु। यो कविताको शीर्षक छ तिमी आउन भन्दा अघि। र कविता यस्तो छ, तिमी आउन भन्दा अघि मुस्कान मेरो अनुहारको बगैँचा छोडेर कहिल्यै कतै गएको थिएन र कहिल्यै जान मान्दैन पनि थियो। यात्रा तय गर्थ्यो खाली आँखादेखि ओठसम्म। एक दिन तिमी 81 पूर्णिमाको रात झुल्किनाले मैले मुस्कानलाई हुकुम गरेछु, जा जा उसलाई मुटुसम्म पुर्याइराख। तिमी बस्दै गयौ, जति जति भित्र पस्दै गयौ, म गहिरिँदै गए, तिमी फैलिँदै गयौ। तिम्रै फैलावटका निम्ति मैले मुटुलाई यतिसम्म विस्तृति दिएछु। अब यहाँ विश्व अटाउन सक्छ तर तिमी अटाउन सकिनौ। मेरो फैलावट थप्न नसकेर हो वा तिम्रो आफ्नै सङ्कुचितताभित्र फैलिन सकेनौ। अब बिन्ती तिमीलाई यति छ प्रिय, सक्छौ भने तिमीले जाँदा लगेर गएको मेरो बगैँचाको मुस्कान फर्काइदेऊ, किनकि यहाँ मान्छेहरू मेरो मुटुको फैलावटलाई खण्डहरको विशालता देखेर चुकचुकाइरहेका छन्। धन्यवाद।
युवा कवि अमरकृत भाइलाई धेरै धेरै धन्यवाद यहाँको मिठो कविता सुनाउनु भएकोमा। र यहाँको हालै मात्रमा युवा कवि अमरकृत भाइको गुमनाम इडिपस नामक यो कविता सङ्ग्रह छापिएको छ र अमरकृत भाइलाई धन्यवाद स्वरूप म खदा अर्पण गरिदिनु हुन आजका सर्जक विशाल विश्वकर्मालाई निम्त्याउन चाहन्छु। साथै अमरकृत भाइलाई पनि एकै छिनको निम्ति मञ्चमा आइदिन अनुरोध गर्दछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामी कार्यक्रमको अघिल्लो चरणमा लागिरहेका छौँ। समयको केही अभाव भएकोले गर्दा र कार्यक्रम पनि ढिलो नै सुरु भएकोले गर्दा यो कार्यक्रम असलमा 11 बजी सुरु हुनुपर्ने थियो, तर हामीले केही ढिला गरेर सुरु गऱ्यौँ, जसले गर्दा हामीमा समयको अभाव रहेको छ। साथै अतिथिहरूलाई पनि समयको अभाव रहेकोले गर्दा हामी कार्यक्रम चाँडो चाँडै नै गर्ने कोसिस गरिरहेका छौँ। र कार्यक्रमको अघिल्लो चरणमा आजका मुख्य आकर्षक, यो कार्यक्रमका मुख्य आकर्षण किताब लोकार्पणको पट्टि हामी लागिरहेका छौँ र यसका निम्ति म आजका सर्जक जेटा सोफियाग्रेका लेखक विशाल विश्वकर्मालाई मञ्चमा आइदिनु हुन म निम्ताउँदछु। साथै आजका सम्पूर्ण अतिथिहरूबाट यो पुस्तक लोकार्पण अनुरोध गर्दछु। हामी आजका यस कार्यक्रमको निम्ति पुस्तक विमोचनको निम्ति म डाक्टर महेश दाहाल अनि भोपाल सिंह सरलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। लिटरेरिया पब्लिकेसन दार्जिलिङद्वारा यो प्रकाशन गरिएको पुस्तक जेटा सोफियाग्रे अब यहाँहरू माझमा लोकार्पण भइरहेको छ र म सम्पूर्ण अतिथिहरूलाई आजको यो पुस्तकलाई विधिवत लोकार्पण गरिदिन म निवेदन गर्दछु। यहाँहरू सम्पूर्णमा धन्यवाद। र साथै यहाँहरूले देख्नुभयो अब हालै यो पुस्तक विमोचन भइसकेको छ र यसका निम्ति म आजका प्रमुख अतिथि श्रीमती विद्या सुब्बाज्यूलाई पुस्तक लोकार्पण भएको गरिएको घोषणा गरिदिनु म निवेदन गर्दछु।
नमस्कार। आज 5 अप्रेल 2025 को दिन नेपाली साहित्य सम्मेलनको यस प्रेक्षागृहमा विशाल विश्वकर्म लिखित कथा सङ्ग्रह जेटा सोफियाग्रेको विधिवत विमोचन भयो भनी घोषणा गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि महोदया श्रीमती विद्या सुब्बालाई धेरै धेरै धन्यवाद टक्राउँदै कार्यक्रमको अघिल्लो चरणमा म निम्त्याउन चाहन्छु लिटरेरिया पब्लिकेसन दार्जिलिङका संस्थापक श्री भूपाल सिंहलाई आफ्नो किताबमाथि मन्तव्य राख्नका निम्ति मञ्चमा निम्त्याउन चाहन्छु। यहाँलाई अवगत गराउन चाहन्छु विशाल विश्वकर्माद्वारा लिखित जेटा सोफियाग्रे कथा सङ्ग्रह लिटरेरिया पब्लिकेसन दार्जिलिङद्वारा छपाइएको हो र यसका संस्थापक श्री भूपाल सिंहलाई म आफ्नो केही शब्द राखिदिनु म अनुरोध गर्न चाहन्छु।
नमस्कार। मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, साहित्यका दिग्गज जसका कृतिहरू पढेर हामीले साहित्य क्षेत्रमा बामे सर्ने प्रचेष्टा गरिरहेका छौँ र उनीहरूद्वारा प्रदान गरिएका सामर्थ्यले नै आज हामी यहाँ लिटरेरिया पब्लिकेसनसम्म आइपुगेका छौँ। यतिका बहुमूल्य सानिध्य प्रदान गर्नुभएकोमा सम्पूर्ण महानुभावहरूलाई हामी लिटरेरिया पब्लिकेसनको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। विशेष गरेर यो एउटा जमर्को हो। हामीले लिटरेरिया पब्लिकेसन खोल्नुमा या लिटरेरिया पब्लिकेसन यसरी आज तपाईँहरू समक्ष उभिनुमा हाम्रा विशाल विश्वकर्मको नयाँ नयाँ कन्सेप्टहरू छ। यसमा हामीले धेरै जमर्को कसेका छौँ र वर्तमान यस्ता कतिपय नवकृतिहरू हामी समक्ष आएमा हामीले यसमा अझ मन्थन गर्ने, अझ यसलाई सशक्त बनाउने हाम्रो प्रचेष्टाहरू अझ दिगो रहेको छ। अझ भविष्यमा हामीले यसलाई अझ सशक्त गर्ने हाम्रो विचारहरू पर्याप्त रूपमा छ, सम्भावनाहरू छ। यसका साथसाथै हाम्रो यस लिटरेरिया पब्लिकेसनका प्रथम सन्तान जेटा सोफियाग्रे the society of the God हजुरहरूको अहिले हातसम्म पुगिसकेको छ। भनौँ यसको अनावरण कार्यक्रम वा उद्बोधन कार्यक्रम शुभारम्भ भइसकेको छ। र विशेष गरेर अब मैले भन्नुपर्ने कथामाथि केही मन्तव्यहरू। कथासँग मेरो आफ्नै प्रकारको एउटा भ्रम छ। कथासँग मलाई कहिलेकाहीँ लाग्छ, कथा भनेको जीवन लेख्नु हो जस्तो लाग्छ मलाई कहिलेकाहीँ। आजको विशेष सन्दर्भ भनेको विशाल विश्वकर्माद्वारा लिखित जेटा सोफियाग्रे कथा सङ्ग्रहमाथिको चर्चा हो। चर्चा सामान्य चर्चा, कुनै खास कुनै बेखास हुन सक्छ चर्चा। यसै खास र बेखास बीचमा पनि कुनै कथा जन्मन सक्छ र यस्तै कथाहरूसँग आज हामी छौँ। कहिलेकाहीँ कथा लेख्नु भनेको मलाई जीवन लेख्नु झैँ लाग्छ। फेरि कहिलेकाहीँ कथा लेख्नु भनेको जीवनका अव्यक्त घटनाहरूलाई अक्षर र शब्दहरूमा अनुवाद गर्नु मात्र होइन झैँ लाग्छ मलाई।
कथा त ती तमाम जीवनका अनुभूतिहरूको अवशेष हुन् जसले मनको गहिराईमा उर्लिएका भावहरूलाई कागजमा पोखिँदा रहँदा जीवन जस्तै कथा पनि कुनै निश्चित रेखाहरूमा नबगी नदी जस्तै स्वतन्त्र, कतै शान्त, कतै चञ्चल, कतै अवरुद्ध त कतै उर्लँदै बग्ने भेल जस्तो लाग्छ मलाई कथा। यो मेरो भ्रम हो कथासँगको। वास्तवमा जीवन अनगन्ती घटनाहरूसँग जोडिएका हुँदो रहेछ जो आँखाले र मस्तिष्कले छाम्न सकिन्न, तर केवल कतिपय घटनाहरू फुर्सदका समयमा महसुस गर्न सक्दो रहेछ। मानव कथा भनेको तिनै अनेकौं अदृश्य पलहरूको पुनर्जन्म हो जस्तो लाग्छ मलाई। कुनै बेला ठुलो झरी परिरहेको दिन तातो चिया पिउँदै गर्दा अनायासै अचेतन मनको कुनामा वर्षौंदेखि लुकेर बसेको पहिलो प्रेम र उसँग छुट्टिनुको कारणहरू सम्झँदै मुसुक्क मुस्कुराउनु वा कुनै युद्धमा रक्ताम्य लडिरहेका छोरोको शरीर र वियोगको गोलीले छेडिएका पीडाबाट निस्किएका आमाको सुस्केर, कुनै श्रमिकको निधारबाट बगिरहेको पसिना, ती सबै घटनाहरू कागजमा पुनः एक फेर यसरी जीवन्त कोरिँदा त्यति बेला मलाई कथामा बाँचिरहेको जस्तो लाग्छ। जसरी आँखाका थोपाहरूमा समुद्रको नुनिलो पानी मिसिएको हुँदछ, त्यसरी नै कथाका प्रत्येक वाक्यहरूमा जीवनका यस्तै अनुभूति वा जीवन पर्यन्त परेको घटनाहरू यसरी मिसिएको झैँ लाग्छ। कहिलेकाहीँ मलाई कथा लेख्नु भनेको जीवन लेख्नु झैँ लाग्छ। यही लेखाइको क्रममा विशालजीको कथा मलाई घरिघरि सम्झना आउँछ। म कुनै भिडहरूमा अचानक भेटेको यात्री हुँ जो आफ्नै कथामा हराउँदै हराउँदै शब्दै शब्दका बाटो हुँदै बिम्बहरूलाई सहयात्री बनाएर भावका गन्तव्यसम्म पुग्ने कोसिसमा छु झैँ लाग्छ। कहिलेकाहीँ मलाई कथा लेख्नु भनेको जीवन लेख्नु झैँ लाग्छ। यो मेरो भ्रम हुन सक्छ। जीवनले प्रत्येक बिहानसँग अनेकौं घटनाहरू दोहोर्याउँदो रहेछ। ती तमाम घटनाहरूका नौला नौला अनुहारहरू, सुख दुःख पीडा प्रेम अनेकौं कथाहरू जन्माउँदो रहेछ। ती तमाम घटनाहरूको तिनै अनुहारहरू हेर्ने गजबको ऐना जस्तो लाग्छ मलाई कथा। कथा भनेको मलाई जीवन लेख्नु झैँ लाग्छ, जसले जीवनलाई अझ गहिराएर बुझ्न मद्दत गर्दछ। यस्तैमा विशालजीको कथा कथा मात्र होइन, यो त समयको दस्तावेज जस्तो लाग्छ मलाई। यो त जीवन, जगत, समय, इतिहास, दर्शन, मनोविज्ञानका ज्वलन्त प्रतिबिम्ब जस्तो लाग्छ मलाई। मलाई लाग्छ यति मात्र नभएर अब थुप्रै कुराहरू यसमा समावेश भएको छ जस्तो लाग्छ मलाई। पाइन्छ विभिन्न कन्सेप्टमा रचिएका 12वटा उत्कृष्ट कथाहरू छ। यस कथा सङ्ग्रहमा भित्र पाठकहरूलाई दरिला र गकिला सामाजिक एवं वैचारिक प्रश्नहरूका सँग जमको भेट गराउने सामर्थ्य राख्छ जस्तो लाग्छ मलाई। यसमा समाज, राजनैतिक, आर्थिक, धार्मिक, मनोवैज्ञानिक, दार्शनिक आदि विषयहरूलाई आकार दिने प्रशस्त प्रश्नहरू छ जस्तो लाग्छ मलाई। मलाई अझ लाग्छ ईश्वरको अस्तित्वलाई दार्शनिक आत्महत्यादेखि विसङ्गतिवाद र शून्यवादसम्म डोर्याउने उहाँको कन्सेप्ट गजबको रहेको छ जस्तो लाग्छ मलाई। कथाको घटनाक्रमलाई देशकालसँग मिलाएर हेर्दाखेरि कथाको समय क्रमलाई पछिबाट अघिल्तिर भए जस्तो लाग्छ मलाई। यसैमा हामीले उहाँको पछिल्लो अन्तिम कथा गिद्धे नजरलाई यसरी हातमा लिएर हेर्दाखेरि यहाँनिर विभिन्न विषयहरू उहाँले सशक्त रूपमा उठाए जस्तो लाग्छ। सशक्त रूपमा मेरो विचार, मेरो दर्शनमा यो विचारहरू एकदम सशक्त छ जस्तो लाग्छ मलाई। पाठक र पात्रहरूको यहाँनिर एक प्रकारको मनोद्वन्द्व छ। कथाकार कथा र यसमा वर्णित पात्रहरू पाठकको गिद्धे नजरबाट बाँच्न चाहन्छन्। उनीहरू भन्छन्, अब हामी पाठकको गिद्धे नजरबाट बाँच्नु छ। पाठकले हाम्रा सम्पूर्ण जीवनलीला जान्दछन्। हाम्रा हरेक कथाहरूमा उनीहरूले अधिकार जमाएका छन्। हाम्रा गोप्य रहस्यसम्म पाठकले जानिसकेका छन्। हाम्रो अस्तित्व अब नगण्य रहेको छ। यसैले पात्रहरूको गुनासै गुनासोले भरिएको कथामा विशेषतः गोप्य नजर छ। कतै वर्तमान मानिसहरू सुखिलो कपडा लगाएर पनि नाङ्गो छन्।
उसको नग्नता साइबर सेलले देशको कुनै कुनाबाट च्याइरहेछ 24x6 hours घण्टा नै। कतै डाटा ब्रिच जस्ता साइबर हमलाले मानिसका गोप्यतामाथि ठूलो प्रश्नहरू जन्माइरहेको छ। हामीले सुरक्षित ठानिरहेका हाम्रा दैनिक क्रियाकलापहरूमाथि यस्ता डाटा ब्रिच एजेन्सीहरूको सर्भरले हामीलाई रात दिन च्याइरहेछ। हाम्रा राम्रा नराम्रा, मनपर्ने नपर्ने जस्ता विविध विषयहरूको जानकारी यस एजेन्सीले सङ्ग्रह गरिरहेका छन्। हाम्रा दैनिक जीवन तथा कार्यहरूमा साइबर क्राइम सेलको गिद्धे नजर छ। हाम्रा शारीरिक, मानसिक तथा बौद्धिक नग्नतामाथि उनीहरूका सर्भिलेन्सहरूले नजर गाडिरहेका छन्। यस्ता घटनालाई कथाकारले बडो गजबका साथ प्रस्तुत गरेका छन्। अझ यसरी उनका विचारहरू कथामा अझै हामीले गहिरिँदै जाँदाखेरि प्रस्तुत कथाभित्र अन्य कथाहरू पनि गजबको रहेको म महसुस गर्दछु। प्रस्तुत कथा सङ्ग्रहभित्रका अर्को कथामा कथाकारका विचारहरू यसरी लक्षेप्रे पोखिएका छन्। कथाकारले माटोका लागि गरिएका आन्दोलनको परिणामस्वरूप आफू जन्मेको भूभागबाट पलायन बनेका परिवारले कारुणिक घटनाहरूलाई रोचकताका साथ प्रस्तुत गरेका छन्। यस कथामा हरेक आन्दोलन तथा क्रान्तिले जन्माउने विभिन्न पाटाहरूलाई पनि देखाएका छन्। राजनीति तथा आन्दोलनबाट कहिलेकाहीँ उब्जने शीत सिभिल वार माथि विमर्श पनि उहाँको दह्रो रहेको छ। जीवन भोगाईको क्रममा आफूसँग घटेका जम्मै घटनाहरू विसङ्गतिपूर्ण हुन्छ भन्ने पनि होइन। कति बेला कतिपय ठाउँमा यस्ता पुनरावृत्तिहरू पनि विसङ्गति नभएर जीवन धान्ने मिठो साधन हुन सक्दो रहेछ भन्ने कुरामा पनि उहाँका विचार सशक्त रहेको छ। कामुको रेपिटेसन सिद्धान्त वा पुनरावृत्ति सिद्धान्तमाथि उहाँको अर्कै खालको विमर्श रहेको छ। विपरीत उनको कथा कामु कम्पनीको टाइपराइटरमा जीवनका विसङ्गत समस्याहरूले विसङ्गत बातलाई नै चुनौती दिँदै अर्थ निर्माण गर्ने कथाकारको कोसिस फरक किसिमको रहेको पाइन्छ। कथाकार भन्छन्, जीवन बाँच्नुभन्दा जीवनलाई थाम्नु धेरै साहस चाहिँदो रहेछ। कथाकार भन्छ, जीवन बाँच्नुभन्दा जीवनलाई थाम्नु धेरै साहस चाहिँदो रहेछ। यसैले त सुकेको मुला बाटोको छेउमा पसारेर पनि भोक निवारणको मार्ग खोजिरहनु एउटा सामान्य घटना होइन। उनीहरूका निर्मित संक्रमणभन्दा ठुलो भोक लाग्दाको सङ्कट हो। यस्ता समाजका साँचो पात्रहरू हाम्रो समाजमा जताततै छरिएका छन्। लेखकले खालि उनका कथा व्यथालाई साहित्यिक रचनाहरू मात्र उतार्दछन्। ती कथामा वर्णित पात्र अझै पनि हाम्रा जीवनका मूल यथार्थ आख्यानबाट मुक्त हुन सकेका छैनन्। धनमती मरिसकेकी छिन् नि, हामी सबैलाई थाहा छ धनमती मरिसकेकी छिन्। यस सोसाइटीले उसलाई सपना देख्ने स्वतन्त्र र अनुमति दिएन। धनमती आँखाभरि अधुरो सपनाका एक थुप्रो कचेरो लिएरै मरी। उसको सपना पुरा हुन सकेन वा पुरा हुन दिएन। प्रश्न लेखकको दह्रो छ यहाँनिर। जस्ता संदिग्ध प्रश्नहरूका साथ उनी मरिन्, उसलाई सपना देख्ने अधिकार थिएन। धनमतीकी छोरी रन्जु, मखने राई, जनक, गौथली जस्ता कैयौं आख्यानिक पात्रहरू जसले आफ्ना सपनालाई पर्खेर बसिरहेका छन्, तर यस सोसाइटीले उनीहरूसँग कतिसम्म सरोकार राखे त? यसरी अनेकौं सङ्घर्षले वर्षौंदेखि लेखकको स्क्यानबाट अल्झिरहेका यसरी कैयौं आख्यानिक पात्रले उन्मुक्तिको बाटोहरू पर्खिरहेका छन्। विशालजीको यस कथाभित्र यस्ता पात्रहरू छन् जस पात्रहरूले अझसम्म उन्मुक्तिका बाटोहरू पर्खिरहेका छन्। जसरी धनमती रूपनारायण सिन्हाका प्रख्यात कथा धनमतीको सिनेमा सपनासँग उहाँको विशिष्टै प्रश्न छ। धनमतीले अन्तिममा गएर छोरी जन्माई, त्यो छोरी अचेल कुनै चिया कमानमा पलायन भएकी छिन्। ती छोरीले अहिले के गर्दैछिन् त? वा त्यस्ता अनेकौं पात्रहरू छ, रने छन् हाम्रा, मालिनी छन्, ती रने र मालिनीका सन्तानहरू अहिले फेरि ती चिया कमानमा छन्। उनीहरूको जीवन तथा कथाहरूलाई कथाकारले खुबै रोचकताका साथ प्रस्तुत गरेका छन्। यस्तै अर्को एउटा कथासँग उहाँको मित जोडिएको छ, मितसँग टिस्टा जोडिएको छ। टिस्टाको बखान मैले यहाँ गरिरहनुभन्दा बढ्ता यहाँ मनोज दाजुलाई सबै कुरा यो विषयमा थाहा छ टिस्टा सम्बन्धित। र पनि म यस कथामा वर्णित टिस्टाले कस्ता कस्ता कुराहरू गर्न खोजिरहेका छन् भन्ने कुरालाई छोटो रूपमा राखेँ। टिस्टाको प्रसङ्गलाई कथाकारले वर्तमान परिस्थितिसँग जोडेर थुप्रै प्रकारका व्याख्याहरू गर्न सकिरहेका छन्। बगिरहनु पछिको दर्शन कसरी बग्नु, रोधकताका साथ कि अवरोधकताका साथ? कथाकारको दूरदर्शिता र अग्रगामी विचारमा जाति अस्तित्व र अस्मिताका प्रसङ्गलाई इतिहास र भविष्यले कसरी लेख्लान् त? टिस्टासँग बग्दै गइरहेको समय र इतिहासले हाम्रा जाति अस्तित्व अस्मिता, संस्कृति संस्कार, सभ्यता र संवेद्य प्रश्नहरूलाई कसरी हेर्लान् त भन्ने भावहरू प्रशस्त यहाँनिर देखाएका छन् कथाकार। यति मात्र नभएर अझ धेरै कुराहरू छ। यस छोटो समय अवधिमा हजुरहरूसँग यस कुराको गर्न सम्भव नभए तापनि मैले अन्य कथाहरू पनि सायद अलिअलि छुन पर्ने हुन्छ। यसैले म अर्को कथामा उहाँका विचारहरू कसरी बोकिएका छन् भन्ने म छोटो रूपमा राख्दछु। यस्तै अन्य कथाहरूमा कथाकारले हाम्रा समाजभित्र बाँचेका कतिपय यस्ता कथाहरू जसको उल्लेख समाजले कतिपय क्षेत्रमा गर्न चाहँदैनन्, यस्ता हिडन कल्चरका कुराहरू, जस्तै नेपाली समाजमा नेपाली साहित्यमा अझसम्म यस्ता हिडन कल्चरका कुराहरू, पपुलर कल्चरका कुराहरू यसरी खुलस्त रूपमा आइसकेको छैन र विशाल विश्वकर्माले यस फेरको कथा सङ्ग्रहमा यी कुराहरूलाई आँट गरेका छन् लेख्न। र कुनै कुराहरूले अर्थात् समाजभित्र पूर्वकालदेखि गोप्य रूपमा चल्दै आइरहेका संस्कार जो सामाजिक, नैतिक अनि कानुनी दृष्टिबाट अमान्य छ तथा रहिरहेछ। हाम्रा पूर्वीय सभ्यतामा गुरु अनि शिष्यका सम्बन्धलाई पाश्चात्य तथा भूमण्डलीकरण अथवा पपुलर कल्चरका आधारमा पनि उहाँले हेर्ने प्रचेष्टा गरेका छन्। यस्तै प्रकारले अर्का उनका सशक्त कथाहरू यसरी उनका बौद्धिकताहरू यसरी झल्किएको हामी पाउँदछौँ। गोरा गए काला आए, कलोनिजम विथ इन अ स्टेट भन्ने जस्तै गोर्खा नीति, गोर्खाहरूका विपरीत नीतिहरू कसरी चले त, उहाँहरूका गोर्खाहरूका बीचमा गोर्खात्व कसरी बाँचिरहेका छन् भन्ने कुराहरू पनि उहाँको कथामा पाइन्छन्। सायद यसैले हुनसक्छ खुकुरीले दाँतभित्र बस्न सुरक्षित मान्छन्। यस्तो विडम्बनामय स्थिति माथिको प्रश्नहरू लक्षप्रिय कथामा पाइन्छ। खुकुरीले बहादुरीलाई मात्र दर्शाउँदैनन्, खुकुरीले बहादुरी बाहेक अन्य थुप्रै कुराहरूलाई दर्शाएका छन् प्रस्तुत कथाहरूमा। हामी अब तपाईँहरूको समक्ष कथा सङ्ग्रह हात हातमा परेको छ र यस हात हातमा परेको कथा सङ्ग्रहभित्र तपाईँहरूले मनज्ञ यो कुराहरूलाई तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। मैले यो छोटो रूपमा राखिदिएको मात्र हो। दार्जिलिङ सहर पुँजीवादको गर्भबाट जन्मिएको उपभोक्तावादी बजार हो, जहाँ आवश्यकता, आपूर्ति र वर्ग विभाजनको खेल चलिरहेको छ। कथाले बजारवादद्वारा निर्मित अन्य विज्ञापनहरूको भ्रम र उपभोक्तावादी संस्कृतिको चक्रव्यूहलाई गहिरो रूपमा विश्लेषण गर्दै निम्नवर्गीय समाजको पीडा उजागर गर्ने प्रयास गरेका छन्। ज्ञाने र कुसुम जस्ता पात्रहरूको सङ्घर्ष मार्फत कथामा वर्ग सङ्घर्षको तीव्र व्याख्यान पाइन्छ। ज्ञाने बजारसँग मेल खान नसकेर रक्सीमा डुब्छन्, कुसुम कहिलेकाहीँ ईश्वरको शरण लिन्छन्। दुवै बजारवादको निम्न चक्रमा अल्झिरहेका पात्रहरू हुन्। सरकारी निकायहरूको उदासीनता, रोजगारीको अभाव र गोर्खाहरूलाई उपभोक्तावादको भूमिमा मात्र सीमित गराउने बजार सञ्चारमाथि कथाकारले गम्भीर प्रश्न उठाएका छन्। कथामा पुँजीवादी बजारवाद र निम्नवर्गीय अस्तित्व बीचको शीतयुद्धको प्रतिबिम्ब हामी स्पष्ट रूपमा झल्किएको पाउन सक्छौँ। यहाँ बजारवादले निम्न वर्गीयहरूलाई निरन्तर उपभोक्ता मात्र बनाउन बाध्य गराइरहेका छन्। कथाकारले गोर्खाहरूलाई उपभोक्ताबाट उत्पादन आर्थिक समस्याबाट उब्जिएर अब बजारको अधिपति पनि हुनुपर्छ वा हामी बजारसँग मालिक पनि हुनुपर्छ भन्ने कुरा पनि कथामा सशक्त रूपमा आएको देखिन्छ। यस्तै उनका अर्का कथाहरूमा उनका विचारहरू यसरी फैलिएका छन्। बिमारी मानसिकता बोकेर बाँचेका बाजेको एउटा दर्दमय कथाहरू छ, जहाँनिर समाजले अहिलेसम्म समाजले भोगेका यस्ता स्थितिहरू उहाँले देखाउने प्रचेष्टा गरेका छन्। उनी समाजका बिमारी मानसिकताले ग्रसित बाजे पात्र केवल व्यक्तिगत रूपले नैतिक अपराधी मात्र होइनन्, उनी समाजमा व्याप्त असमानता र अमानवीय सोचको प्रतिनिधित्व गर्ने एक पात्रको रूपमा उहाँले खुबै रोचकताका साथ देखाउन प्रचेष्टा गरेका छन्। उहाँको कथाहरू पढ्दाखेरि तपाईँले यो कुराहरू भेट्न सक्नुहुन्छ। कहिलेकाहीँ मानव जीवनमा प्रश्नहरूको भूमिका अनिवार्य बन्दछ। प्रश्नहरू नभइदिएको भए सायद उत्तरको अस्तित्व नहुने थियो, नगण्य रहने थियो। प्रश्न छ, यसैले जीवन छ। जीवनसँग जोडिएका यावत संवेदनाहरू छ, अस्तित्वको खोजी छ। तर जब जातीय लक्ष्य र उद्देश्य गुम्दै जान्छ, तब स्वार्थपूर्तिका लागि षड्यन्त्रका जालो बुनिन्छ, तब एउटा समाज दिग्भ्रमित बन्दछ। यही द्वन्द्वको कथा पनि प्रस्तुत कथा सङ्ग्रहभित्र समावेश भएको पाइन्छ। दार्जिलिङका भिर पहराहरूमा फुलेका चाँप गुराँसका रङहरू देशलाई मनपर्छ। दार्जिलिङका भिर पहाडहरूमा फुलेका चाँप गुराँसका रङहरू देशलाई मनपर्छ। यहाँबाट देखिने कञ्चनजङ्घा देशलाई प्रिय लाग्छ। गोर्खा राइफल मनपर्छ। टोय ट्रेन, सबैले टोय ट्रेनबाट विश्व आकर्षित छन्। दार्जिलिङको चियालाई विश्वभरि रुचाउँछन्। यहाँका हावापानी, यहाँका सुन्दर भूभाग सबैलाई प्रिय लाग्छ। तर एउटै कुरा मन पर्दैन, त्यो हो गोर्खाको अस्तित्व अनि गोर्खाल्यान्ड। यसैमा यही भूमि मन पर्नुलाई यहाँको परिस्थिति, परिश्रमिक हातहरू मनपर्छ। यहाँको भूमि मनपर्नेहरूलाई यहाँको परिश्रमी हातहरू मनपर्छ। यी उनीहरू गोर्खाहरूको पसिनाहरूबाट उम्रेका चिया मन पराउँछन्, तर गोर्खाहरूको आत्मसम्मान स्वीकार्न चाहँदैनन्। किन? किनकि यस भूमिले वर्षौंदेखि आत्मसम्मान, अस्तित्व, अस्मिताका प्रश्नहरू तेर्साइरहन्छ। त्यसैले यहाँका मानिसहरूलाई उनीहरूले मन पराउँदैनन्। ती सबथोक मन पराउनेहरूले पनि यस्ता प्रश्नहरू कहिले मन पराउँदैनन्। यी सम्पूर्ण व्यथाहरू कथा सङ्ग्रहभित्र समावेश गरिएको पाइन्छन्। यहाँ नरमाया बुढी यस्तै पात्र हुन् जसलाई राजनीतिका जटिलता थाहा छैन, उसलाई संविधान र कानुनका धाराहरू पनि थाहा छैन। उसलाई त केवल एउटै कुरा थाहा छ, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड र गोर्खाहरूको सपना। त्यो सपना पनि उसको बोधो मस्तिष्कमा कसले रोपिदियो त्यो पनि उसलाई थाहा छैन। तर कहिलेकाहीँ गोर्खाल्यान्ड भइदिनु नि भन्ने लाग्छ उसलाई। दिनभरि भारी बोकेर थकित हड्डीलाई आरामका चेयरहरूमा बिसाउँदा उसले त्यही सपना देख्छिन्। उसको चाहना ठुलो छैन, नातिलाई राम्रो पढाउने, एउटा सानो छाना जुटाउने, एक छाक जुटाउने अनि यस्ता विविध सपनाहरू उनीहरूसँग छ। तर जब सङ्घर्षले उसलाई थेचार्छ, तब देशले विदेशी भनी तिरस्कार गर्छन्, तब उसलाई गोर्खाल्यान्डको सम्झना आउँछ। यस्ता कथाहरूले उनका कथा सङ्ग्रहलाई अझ रोचकता प्रदान गरिदिएको पाइन्छ। नरमायाको कथा यस्ता हजारौं गोर्खा सन्तानहरूको मर्म, तिनका आँसु, तिनका व्यथा, पीडाका कथाहरू हुन्। यी सबै पीडाहरूलाई उनले रोचकताका साथ कथामा प्रस्तुत गरेका छन्। सबैले कथाकार भन्छन्, गोर्खाल्यान्ड केवल एउटा भूगोल होइन, यो हाम्रो आत्मसम्मान हो। यसैले गोर्खाल्यान्ड कहिले मर्नु हुँदैन। विशालजीको नवीनतम कृति सङ्ग्रह जेटा सोफियाग्रेमा समाविष्ट पहिलो कथा, अबको पहिलो कथाको चर्चा हो जेटा सोफियाग्रे। यसैको सन्दर्भमा कथाको शीर्षक, कथाको हामीले देखिरहेका छौँ, कथाको यहाँ कथा सङ्ग्रहको शीर्षक पनि जेटा सोफियाग्रे छ। अब मैले यहाँबाट जेटा सोफियाग्रे के हो खुलस्त गरिदिनु भयो भने मलाई अलिकति सङ्कोच लागिरहेछ। र पनि वर्तमान समाजमा हामीले देखिरहेका छौँ जेटा सोफियाग्रे, जेठा रिलक्टेन्ट ग्रे, जसको अध्ययन वर्षौंदेखि विज्ञानका क्षेत्रमा भइरहेका छन्, तर साहित्यका क्षेत्रमा सायद मैले पढेको अनुसार यो प्रथमै हुन सक्छ, जसलाई विशाल विश्वकर्माले खुबै रोचकताका साथ प्रस्तुत गरेका छन्। र यहाँनिर सोफिया यहाँनिर दुईवटा शब्द छ। जेठा लैङ्गिक दृष्टिले पनि हामी हेर्न सक्छौँ, पुरुष पात्र अनि सोफिया एउटा स्त्री पात्र, दुईटाको समावेश छ यहाँनिर, पुरुष अनि स्त्रीका। त्यसै कारणले यस सङ्ग्रहको नाम जेटा सोफियाग्रे। र यसका बारेमा भूमिकामा मैले जति सक्दो लेख्ने कोसिस गरेको छु, हजुरहरूले भूमिका पढ्नुहोला। मैले खुलस्त नगरिदिएको कारण पनि त्यही हुनसक्छ। हजुरहरूले किताब, हजुरहरूको समक्ष अब किताब आइपुग्छ, सङ्ग्रह आइपुगेको छ, त्यो सङ्ग्रहमाथि जेटा सोफियाग्रे के रहेछ, कसो रहेछ हजुरहरूले बुझ्नुहोला, पढ्नुहोला, अध्ययन गर्नुहोला। र यस सङ्ग्रहमा विशाल विश्वकर्मले यस्ता थुप्रै कुराहरू प्रस्तुत गर्ने कोसिस गर्नुभएको छ। उहाँको विचारलाई आन्तरिक हृदयबाट ससम्मान जनाउँदै मेरो यो सानो किताबमाथिको मन्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।
विमोचित कथा सङ्ग्रह जेटा सोफियाग्रेमाथि अहिले लिटरेरिया पब्लिकेसनका संस्थापक श्री भूपाल सिंह गौरीले विस्तृत जानकारी गर्नुभयो। र अब कार्यक्रमको अघिल्लो चरणमा म कालिम्पोङबाट हामी समक्षमा पाल्नुभएका आदरणीय कवि वर कवि दाजु, साथै वरिष्ठ पत्रकार पनि हुनुहुन्छ श्री मनोज बोगटीलाई किताबमाथि आफ्नो मन्तव्य राखिदिनु म निम्त्याउन चाहन्छु।
सबैजनालाई नमस्ते छ है। यो म चाहिँ यो यस्तो कथाको बारेमा चाहिँ फर्स्ट टाइम बोलेको, कविताको बारेमा चाहिँ बोलेको छु तर फर्स्ट टाइम बोलेको। यहाँ कथाको धरोहर हुनुहुन्छ बिन्द्या सुब्बा गुरुआमा, उदय थुलुङ सरहरू, उहाँले कतिपल्ट कतिपल्ट बोल्नुभयो अब कथाहरूको बारेमा। मैले ढङ्ग पुऱ्याएन भने, मेलो ल्याएन भने माफ गर्नुपर्छ है सबैले। कोसिस चाहिँ गरेको छु। यो किताबको नाम पनि कस्तो गाह्रो नि, म त खालि जेता संस्कृत्यान जेता संस्कृत्यान भन्नु मात्रै आएर। यो जिब्रोलाई लत हुनुपर्छ। जिब्रोलाई लत चाहिँ तपाईँको जरामा जुन भाषा छ त्यो भाषाले दिन्छ। यसको मतलब के हो भने यो लत मलाई बस्नु निकै गाह्रो पर्यो भनेको मेरो जरामा रहेको भाषामा यो छैन, यसै कारण मलाई निकै साह्रो पर्दैछ भनेपछि यो कतैबाट आएको भनेर यसले बुझाइहाल्यो। सिम्पल कुरा छ। त म त फेरि त्यस्तो मेलैसँगले भन्नु पनि सक्दिनँ श्रृङ्खला। पिके भन्ने फिल्म को कसले हेर्नु भएको छ? हेर्नु भएको छ नि पिके फिल्म होइन? म चाहिँ फिल्म, अब यो कथा, उपन्यास, कविता, निबन्ध, म त सबैले कथै भन्छ भन्ने लाग्छ कि। पिकेमा चाहिँ त्यो एलियन नआएको भए यो धर्ममाथि हेर्ने दृष्टिकोण चाहिँ छुट्याउन सक्दैन थियो क्या कसैले पनि। एउटा हिन्दूले त्यो धर्मको द्वन्द्वलाई चाहिँ देखाउन सक्दैन थियो। त्यसै कारण त्यो बारेमा जानकारी नभएको कोही एउटा चिज आउनु पर्यो क्या। पात्रको निर्माण चाहिँ कथा भन्नको निम्ति गरिँदो रहेछ। यदि त्यसमा पिकेमा एलियन नभएदेखि जुन त्यसको सब्जेक्ट थियो नि त्यो कसले पनि भन्न सक्दैन थियो। पात्रको कति माने इम्पोर्टेन्ट हुँदो रहेछ नि त पात्र। यो के अरे जेटा सोफियाग्रेका पात्रहरूको बारेमा पनि मेरो दिमागमा थुप्रो कुराहरू चलिरहेको छ। म सबै कुरा भन्न सक्दिनँ यहाँ होइन। मलाई चाहिँ यहाँ अलिकति लिटरेचर बारेमा अनि यो किताब माथिमा बोलिदिनु भनेको छ होइन। त्यसै कारणले सुरुमा मैले तपाईँहरूलाई भने कि तपाईँको जरा जे छ तपाईँको शरीरमा रसायन चाहिँ त्यही जराबाटै जम्मै कुराहरू जान्छ। तपाईँको चेतना विकासमा पनि त्यही जराकै भूमिका हुन्छ। हाम्रो जरा के हो? कथाको सन्दर्भमा हेर्नु हो भने हामीले इन्द्रबहादुर राईहरू पढिसक्यौँ, शिवकुमार राईहरू पढिसक्यौँ, बिन्द्या गुरुआमाहरू पढिसक्यौँ, उदय थुलुङहरू पढिसक्यौँ। अब आजको समयमा जहाँ चाहिँ एआईले अहिले घिब्लीहरूले होइन, एआईहरू यस्तो के के ग्रोकदेखि लिएर यस्तो के केले विश्वमा तमासा लगाइरहेको बेलामा हामी विशालको समयमा कथा पढ्दैछौँ है। इन्द्रबहादुर राईहरूले थुप्रो कुरा सिकाएर गयो। पहिलो कुरो त कसरी लेख्ने भन्ने बारेमा कम्ता माथापच्ची गरेको होइनन् बिचरा सरहरूले। स्टाइल क्या, शैली, कन्टेन्ट भन्दा पनि इम्पोर्टेन्ट चाहिँ हामीले त्यो परम्परा पनि झेलेर मिठो भन्दा पनि मिठो, गाह्रो भन्दा पनि गाह्रो, कथा बुझ्नै नसक्ने किसिमको भाषाको विकास पनि झेलेर आइसकेको पुस्ताहरू भयो। अहिले आजको जेनेरेसन, आजको समयमा त विश्वमा अनेक किसिमको ट्रेन्डहरू चलिरहेको होला कथाको, होइन दाजु? माइक्रो फिक्सन भन्दो रहेछ क्या। मैले यसो सरसर्ती, मलाई त त्यस्तो ज्ञान छैन, यसो कोट्याएर हेर्दा मैले थाहा पाएँ, अलिकति बताइदिउँ कि जस्तो लागेर। जमाना चाहिँ माइक्रो फिक्सनहरूतिर आइपुगेको रहेछ विश्वमा चाहिँ। त्यसलाई अर्को चाहिँ फ्ल्यास फिक्सन पनि भन्ने थालेको रहेछ होइन। क्लाइफाई भन्ने पनि आइसकेको रहेछ, क्लाइमेट फिक्सन भन्दो रहेछ त्यसलाई है। क्लाइफाई कस्तो राम्रो हो भन्ने खालको लाग्यो क्या। यो चाहिँ जनरहरूको ब्लेन्डिङ हुने पनि आइसकेको रहेछ, थुप्रो किसिमको जनरहरू एउटै किसिमको ब्लेन्डिङ। हाम्रो बिन्द्या गुरुआमाले एउटा उपन्यास चाहिँ अनुवाद गर्नुभएको थियो द्रौपदी। तपाईँहरूलाई थाहा छ द्रौपदी पढ्नु भएको छ भने तपाईँलाई थाहा छ। द्रौपदी त हाम्रो उताबाट मिथोलोजीबाट आयो नि होइन, तर त्यो द्रौपदीले आजको कथा पनि भन्छ नि त। हरेक महिलामा द्रौपदी छ नि त होइन, हरेक महिलामा सीता पनि छ नि त। मिथ र आजको समयलाई यस्तो कनेक्ट गरेर छट्टै कथा भन्दा कस्तो खालको कथा हो भन्ने टाइपको आउँदो रहेछ हामी पढ्नेलाई क्या। त्यस्तो चाहिँ पहिला हाम्रो यो मार्खेसले चाहिँ पुरा गरेको रहेछ क्या। यो कोलम्बियन एकजना राइटर छ गाब्रियल गार्सिया मार्केज, उसको चाहिँ त्यो मायावी यथार्थवाद भन्ने एउटा रहेछ नि क्या, म्याजिक रियलिजम भन्ने। म यो जेटा सोफियाग्रे बारेमै बोल्दैछु, यो अहिले बिस्तारै जोड्छु है। अनि यसरी हुँदै अब त्यहाँ चाहिँ कोलम्बियामा चाहिँ गृहयुद्ध पनि भयो, ल्याटिन अमेरिकाको थुप्रो किसिमको समस्याहरू, सामाजिक समस्या आयो, परिवारको समस्या आयो। तर समस्या चाहिँ के रहेछ मार्केसलाई भन्दाखेरि चाहिँ सोझो सोझो भाषामा भन्न नसकिने गाह्रो स्थितिमा रहेछ क्या राइटर। सिधा सिधा भन्यो भने त्यहाँको शासन सत्ताले कारवाही पनि गर्न सक्छ, तर मलाई त कुरा भन्नु छ बाबु, समाजमा जे भइरहेको छ त्यो कुरा त मैले भन्नु छ, त कसरी भनौँ त भन्दाखेरि चाहिँ मार्केसलाई ठक्कै एउटा आइडिया आयो क्या, उहिले नै एउटा भनेर चाहिँ हाम्रो बोजूले कथा सुनाउने गर्नुहुन्थ्यो। उहिले नै एउटा राजा थियो, त्यो राजा चाहिँ पुरा अत्याचारी थियो होइन। अब राजा ठक्कै कथामा ल्याएर चाहिँ हाम्रो मेयरको अनुहार ठक्कै हालिदिँदो रहेछ क्या। जो मेयर चाहिँ पुरै अत्याचारी छ नि त, त्यो मेयरको अत्याचारको सबै कुरा बताउनु छ, तर सोझो बताउनु मिलेन। अनि बोजूको त्यो कथाको दन्त्य कथाबाट पात्र झिकेर देउता उहिलेको राजामा हालेर आजको कथा भन्दो रहेछ। त्यसलाई म्याजिक रियलिजम भन्दो रहेछ है। कस्तो मजाको क्या, कठिन भन्दा पनि कठिन समयमा पनि लेखकले वहन गर्नुपर्ने उत्तरदायित्वको कुरा रहेछ। वाह, कस्तो ब्युटिफुल होइन। हाम्रोतिर चाहिँ प्रयोगको नाममा प्रयोग गर्दो रहेछ, तर मार्केजहरूलाई चाहिँ समयले प्रयोग गर्नु लागेको रहेछ क्या। यो पनि अध्ययन गर्नुपर्ने कुराहरू रहेको छ हाम्रोमा पनि। अब यही तेस्रो आयामकै बारेमा पनि, यो तेस्रो आयाम कहाँबाट आयो होला हाम्रो समाजमा भनेर सोच्नु। चियाबारी हेर्नुहोस् न, बोनस पाइरहेको छैन अहिले, कति गाह्रो छ, जमिन हडप्नु आँटिसक्यो, रोज छ 250 रुपियाँ पुग्यो, तर उहिले नै हाम्रोमा तेस्रो आयाम आइसकेको थियो क्या। समाज एकातिर, आयाम अर्कोतिर, दर्शन अर्कोतिर भयो भने चाहिँ त्यसले कस्तो किसिमको डिसब्यालेन्सहरू ल्याउँछ होला भनेर स्टडी गर्नुपर्छ कि जस्तो लाग्न थाल्यो होइन। अब जीवन फेरि लीलामय, लीला भनेको पूर्वीय दर्शनहरूबाट जीवनलाई हेर्ने दृष्टिकोण, ठ्याक्कै तपाईँले नाङ्लो हिँड्दै जाँदा के अरे नाम्लो टेक्नुभयो तर ए झन्डै साँप रहेछ भनेर झुक्किनु भयो अरे नि त। इन्द्रबहादुर राईहरूले त्यसरी भन्नुहुन्थ्यो क्या। तर सबभन्दा पहिला तपाईँले देखेको त त्यो त साँप नै थियो, पछि राम्रोसँगले हेर्दा पनि नाम्लो रहेछ त, दोरी रहेछ त। तर कुन चाहिँ फ्याक्ट हो, सत्य चाहिँ कुन हो? फ्याक्ट त दोरी नै हो।
तर सत्य चाहिँ त्यति मात्रै हुँदैन भनेर धेरै चिन्तन गरेछन् बुढाहरूले। अब इन्द्रबहादुर राईहरूले त्यसो भन्नुमै सरहरूले धेरै चिजहरू खर्च गरे। शोषण छ नि त चियाबारीमा, झट्टै हेर्दा त सबै कुरो सुविधैहरू छ है, साँप जस्तो, तर नाङ्लो त अर्कै नाम्लो त अर्कै होला भनेर स्टडी गर्नु पर्थ्यो होला नि त हामीले त्यो थ्योरीबाट हाम्रो समाजमा, होइन त। तर त्यसरी गरे कि गरेन? अब मलाई जहाँसम्म लाग्छ गरेन होला, किनभने इन्द्रबहादुर राई आफैले पनि गरेका छैन नि त, होइन। कठपुतलीको मन भन्नेसम्म किताब हामीले हेऱ्यो भने कस्तो मन बिजाउने, मन कस्तो होइन कुटु कुटु खाने किसिमको कथाहरू भन्छन्, तर त्यहाँदेखि यताको कथा त फेरि कताको कथा हो भन्ने हुँदो रहेछ। भनेपछि हामीसँग दुईवटा चिज हुँदो रहेछ, एउटा युनिभर्सल चिजलाई चाहिँ लिटरेचरमा हाल्ने, एउटा चाहिँ लोकल चिजहरू चाहिँ कथामा हाल्ने है। अब मेरो छोटो समय छ होला नि, के अरे तुलसी घिमिरेले दर्पण छाया 2 बनायो नि त, नेपालको एकजना रिभ्युअरले चाहिँ क्वेसन गरिदिएको थियो, मान्छे त दार्जिलिङको हो, कथा चाहिँ कहाँको? त्यो कथामा न समय छ, न स्पेस छ, न ठाउँ छ, कहाँको कथा हो, कहाँको कथा हो भनेको युनिभर्सल कथा रहेछ क्या, त्यो जहाँको पनि कथा हुने। तर त्यो युनिभर्सल कथाले चाहिँ कसको पहिचान बोक्छ? अब कसको कथा चाहिँ भन्छ त्यसले? त्यसले युनिभर्सलकै कथा भन्छ। इन्द्रबहादुर राई सरहरूले त्यसलाई विश्व दृष्टिकोण भन्थेछन्, होइन? विश्वमा चल्दै गरेको थटहरूकै आधारमा हामी पनि जाउँ है, समुद्रमा बग्दै गरेको समुद्रमा हामी पनि पसौँ है। तर छुट्यो चाहिँ के भने, हाम्रो चाहिँ छुट्यो चाहिँ के भने, समुद्र बनिनुको लागि चाहिँ तपाईँको घरको धाराको खोल्चा भएरै जानुपर्छ भन्ने कुरो चाहिँ छुट्यो क्या। कस्तो रड्डी लाग्छ क्या मलाई त्यो सम्झिँदा पनि क्या। तपाईँको त्यो धारा तपाईँको पहिचान बनेर चाहिँ समुद्रमा पुग्थ्यो क्या। समुद्रमा पुग्दा तपाईँको पहिचानसँगै पुग्थ्यो नि त। विश्व दृष्टिकोण अलग कुरा रहेछ क्या, विश्व दृष्टिकोण मेरै दृष्टिकोणबाट बनिँदो रहेछ। त्यसकारण यो ग्लोबल भन्ने चिज हुँदैन रहेछ। लोकल विस्तारण भइसकेपछि त्यो ग्लोबल बन्दो रहेछ नि त। अब राइटरहरूले, म पोएट्रीमा पनि अब जस्तो जेसिन्ता केर्केटा भन्ने एकजना कवि छ, मेरो एकदम राम्रो इन्टु मिन्टु चिन्टु भन्छ नि त, त्यस्तो खालको कवि। त्यसलाई मैले सोधेँ, चारवटा कविता सङ्ग्रह छ, विभिन्न विश्वको भाषाहरूमा अनुवाद भइरहेको छ, इन्डियन मेन स्ट्रिममा दलित लिटरेचर सेन्टरमा छ, केन्द्रमा, हामीले केन्द्र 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 भन्छ नि त, दलित लिटरेचर आदिवासी लिटरेचर सेन्टरमा छ, देशमा उनीहरूको बारेमा बहस भइरहेछ। ती झारखण्डको जङ्गलमा बस्ने एउटा कवि, तर उसको कविता चाहिँ कहाँ जाँदैछ? मेन स्ट्रिमको डिस्कोर्समा जाँदैछ। ओइ तैँले त खालि आदिवासी लिखित त केही पनि लेख्दैनस् त, के भएको? मान्छेले त कस्तो कस्तो कुराहरू लेख्छ, मैले कतिवटा कविता पढेको छु भनेर म भन्छु क्या, तँ जे हो त्यही लेख, अरू हुने कोसिस नगर भन्यो त्यसले त। है यसो विचार गरेको त साँच्चै हो त, मैले आफूलाई लेखेँ त, अब कथामा हेर्नुपर्छ मैले आफूलाई कति लेखेँ कति लेखिनँ क्या। अब त्यसै कारणले लिटरेचर अब जस्तो कि मनप्रसाद सुब्बा एकजना सुब्बा परेको अनुहार, कवि मनप्रसाद सुब्बा एकजना सुब्बा परेको अनुहार दिल्लीमा बसेको छ, चिनको एकजना मान्छे पनि आएको छ होइन त। अनुहार त एउटै देखिन्छ। अब केले छुट्टिन्छ भन्दाखेरि चाहिँ मनप्रसाद सरसँग जाने लोककथाहरूले, जराहरूले छुट्टिने रहेछ नि त, होइन त। उनले जुन भाषाबाट जुन चिज बोल्छ नि त्यो चाइनाको बोल्दैन बाबु, उसले त बिजनबारीको बोलिदिन्छ, दार्जिलिङको बोलिदिन्छ, छुट्टिए कि छुट्टिएन भन्नुहोस् त। त्यसै कारण सारा दुनियाँमा यो पहिचानको कुराहरू चलिरहेको रहेछ। विश्वमा यो अहिले चल्दै गरेको मैले अघि भनेको यो माइक्रो फिक्सन, फ्ल्यास फिक्सन होइन, यो हाइब्रिड जेनर, यो क्लाइफाई, यो जम्मैहरू चाहिँ विश्व दृष्टिकोण होइन रहेछ। क्लाइफाई तपाईँकै बारीको कथा हुन सक्ने रहेछ क्या।
राई किराँतहरू चाहिँ के अरे जङ्गलको पूजा गर्छन्। ओहो, पर्यावरणको अहिले आयो नि त यो स्टडी होइन त। त्यो कथाबाट हामीले भन्यो भने त विश्वमा हाम्रो कथा त अर्कै भएर पुग्ने रहेछ क्या। विश्वमा जे चल्दैछ त्यो लेख्यो भने त कसरी पुग्ने रहेछ त? पुग्ने रहेछ, नपुग्ने रहेछ। त्यस कारणले हाम्रा यो जुन चाहिँ पूजाहरू चलिरहेको छ यो जङ्गलमा, त्यहाँ भएको कुनै एउटा कथालाई लिएर प्रकृतिसँग ठ्याक्कै जोड्यो भने ग्लोबल कथा बन्न सक्ने रहेछ। कति सम्भावना, पर्याप्त मात्रामा सम्भावनाहरू रहेछ क्या हामीसँग। जेटा सोफियाग्रे चाहिँ सुरु चाहिँ सरियल कथाबाट सुरु भएको छ। सरियलिजम चाहिँ अब अवचेतन मनको कुरा हो। पहिलो विश्वयुद्ध भइसकेपछि चाहिँ मान्छेहरूको तर्कहरू हुन्छ नि, म यो त्यो भन्ने हिसाबले चाहिँ बिगार गर्यो, विश्वयुद्ध पनि पुर्यायो तर्कले, विचारले। अब केले बचाउने भन्दाखेरि चाहिँ आत्माभित्रको, हामीभित्रको अर्को द्वन्द्वले बचाउने रहेछ। हामी आफूभित्र खोतल्नको लागि चाहिँ यो सरियलिजम सुरु भएको रहेछ क्या। साल्भाडोर डालीको पग्लिरहेको त्यो के अरे घडीको नक्सा तपाईँले देख्नु भएको छ नि, देवलमा हाले देवल जस्तै घडी, भित्तामा हाले भित्ता जस्तै घडी, भुइँमा राखे भुइँ जस्तै घडी, अब पग्लिरहेको घडी, घडी त्यस्तो हुन्छ र? हुँदैन नि त। तर टाइम भनेको चाहिँ ठोस वस्तु त होइन, हो र? टाइम त ठोस पनि होइन, तरल पनि होइन, बाष्पीय पनि होइन। त्यो जे पनि त्यसले आकार लिन सक्छ नि त टाइमले। त्यो थट क्या हेर्दा अचम्म लाग्दो, कस्तो उद्वेग लाग्दो घडी, तर घडी चाहिँ घडी। सरियलिजम पनि त्यसरी नै आयो। त्यस कारणले यो कथा बुनिएको रहेछ। युनिक कथा छ। अब कथा बारेमा त म भन्दिनँ। दुईटा कथाले मलाई छक्कै पारेको हो यो सङ्ग्रहमा। एउटा चाहिँ यो जेटा सोफियाग्रे, अर्को चाहिँ त्यो लास्टको कथा छ नि गिद्धे नजर। मेरो वाइफले पनि गिद्धे नजर भन्ने एउटा एपिसोड चलाउँछ भक्तिले, 24x7 होइन, गिद्धे नजर। कस्तो जुलुम लाग्यो क्या। दुईटा नयाँ टपिकमा यो जेटा सोफियाग्रे चाहिँ नयाँ टपिक होइन। यस्तो त मैले अनेकौँ फिक्सन देखेको छु, फिल्म त कति हेरेको छु। मलाई साइन्स फिक्सन त मेरो फेभरेट हो फेरि होइन। भर्खरै एउटा फिल्म हेरेको थिएँ, मान्छे प्रिन्ट गर्ने फिल्म क्या, ह्युमन मान्छे नै प्रिन्ट गर्ने, ब्रेन चाहिँ एउटा स्टोर गर्ने, बडी चाहिँ निकाल्ने, त्यसमा फेरि इन्स्टल गर्ने टाइपको। अब कहाँ पुगेको होला नि त त्यो होइन त। त्यस्तो फिल्म हेरिसकेको बेलामा जेटा त मेरो लागि त कमन लाग्यो, सिम्पल लाग्यो। तर अब नेपाली लिट्रेचरमा चाहिँ हो क्या, यो आयो क्या के। तर मलाई चाहिँ कस्तो लाग्छ, विशाललाई अलिक सानो, लेप्चाहरूले चाहिँ स्वर्ग जाने सिँढी बनाएको थियो नि त दरमदिन भन्ने ठाउँमा होइन, सिक्किममा। हाँडीहरू थुपारेर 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 माथि गगनचुम्बी बनाएको थियो। माथिबाट अङ्कुशे दिए भनेको तलबाट ढालिदिए भनेको सिँढी गार्लम गुर्लम ढालिदियो नि त। त्यो ढाल्दाखेरि चाहिँ एकपट्टिबाट एउटा गाउँ बन्ने गरेपछि यो हाम्रो रेलिङको माथिल्लो अर्को पाटा, यो रेलिङ पनि एउटा लर्को झरेर बनिएको भन्छ क्या। सरियलिजमको कुरा गरेको है मैले। हाम्रो सरियलिजम चाहिँ कहाँबाट आउनुपर्छ भन्दा फोकलोरहरूबाट आयो भने कस्तो राम्रो होला भन्ने लाग्छ क्या मलाई। सरियलिजम त्यही हो। हाँडी झऱ्यो कहाँनिर त्यो ठाउँमा, त्यो हाँडीको ब्याकग्राउन्डको कथा के होला र? भुटिया राजाले लेप्चाहरूलाई गरेको शोषणबाट बाँच्नुको लागि स्वर्ग जान कोसिस गरेको थियो कि क्या हो त? सरियलिजम पनि हाम्रै घाउहरूबाट, हाम्रै लोककथाहरूबाट आओस् भन्ने लाग्छ क्या मलाई चाहिँ। हाम्रो एउटा बिट बक्स आउँछ नि यस्तो बजाउने, मलाई त मादलहरूको बिट बक्स होस् भन्ने लाग्छ। अब हाम्रैबाट क्या हुन्छ नि, माने त्यसो भएन भने चाहिँ त्यो रहँदैन, त्यसको अस्तित्वै रहँदैन। त्यो छ क्या अलरेडी विश्वमा जे चलिरहेछ त्यही चाहिँ कपी पेस्ट गर्ने भने के पनि रहँदैन, बुझ्नु भएन? त्यो हाम्रो चिज चाहिँ सरियलिजममा पनि त्यो आओस् भन्ने चाहिँ लाग्छ क्या। अनि यो कथाले मलाई त्यति सोच्ने बनायो। Thank you भाइ।
तर यहाँ चिज छ। अर्को त्यो जुत्ता खोज्नुभयो भने मोबाइलमा जुत्ताको ब्रान्ड आएको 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 गर्छ होइन फोनमा। त्यो के हो त भन्दाखेरि एल्गोरिदम, तपाईँको डेटा, तपाईँको चोइस, तपाईँको क्लिक, तपाईँको सर्च जम्मै चाहिँ उनीहरूले डेटा कलेक्सन गरेर राखेको छ। मेसिनले चाहिँ तपाईँ फोन खोल्ने बित्तिकै सबभन्दा पहिले ठक्क देख्ने बित्तिकै राम्रो जुत्ता देखाइदिइहाल्छ। तपाईँले चाहिँ त्यो उनीहरूले गरेको होइन, त्यो तपाईँको चोइसको कारणले गर्दाखेरि भएको हो क्या। तपाईँले जे खोज्नुहुन्छ उसले त्यही दिन्छ। अब उहिलेको हुन त उहिले उहिले हुन त कस्तो अन्तर्यामी होइन, मनको कुरा जान्ने झाँक्री जस्तो। अहिले त त्यस्तो पो आयो जमाना है। केले निगरानी? अब पहिला पहिला म्यानेजर थियो, मालिक थियो, कुनै के थियो, यस्तो थियो। अब अहिले मालिक को भन्नुहोस् त, एलन मस्क रहेछ है। एआई बनाइदिएको छ, ग्रोक बनाइदिएको छ, कुनै के बनाइदिएको छ, फोन मालिक त ऊ पो, एकैजना मालिक हेर्नु न, सबै मालिकलाई लपट्टि कम्युनिजम, मार्क्सिजम, शेष 70 बनाइदियो, सबै त्यही पुँजीवादी भनेर भएर इक्विपमेन्ट उनीहरूसँग छ नि त। औद्योगिक क्रान्तिपछि उनीहरूले पुँजीवादले आफूलाई कसरी विकास गरेर लग्यो, त्यसको बिट गर्ने किसिमको अर्को सिमिलर थट आएन नि त, अन्त मर्छ। भाइले पनि पुँजीवादको यहाँबाट सुरु हुँदो रहेछ भनेर त्यहाँनिर एउटा कथा लेख्नु भएको रहेछ। तर पुँजीवाद चाहिँ हाम्रो यहाँको पुँजीवाद चाहिँ कुन पुँजीवाद? बिचरा त्यो दिदीले चियाबारीबाट दुःख पाएर म्यानेजरहरूले गरेको अत्याचार सहनु नसकेर चाहिँ अलिकति जीवन खोज्नुको लागि सहर आउँछ। यहाँ सहरीपनाले सबै कुरा के अरे हुन्छ नि त, आफ्नोपन भन्ने कुरा त मर्छ। सहरमा त सब एक्लो एक्लो किसिमले जिउँछ, कसैले कसैको वास्ता गर्दैन, जे गर्छस् तेरै हो, भारी बोक्छ बिचरा है। मालिक चाहिँ को त दार्जिलिङको? उहिलेदेखि बसेको हामी कि गोर्खा लजको मालिक? अहिले गोर्खा लजमा को छ? हाम्रो मान्छे छ त? छैन। कन्टेम्पोरेरी इस्युजहरूलाई चाहिँ विशाल भाइले यस्तो मिठो पाराले टपक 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 टिपेको छ। जस्तो कि यो एउटा, जस्तो कि लटरी कल्चर, जस्तो कि टिस्टाको त्यो द्वन्द्व, जस्तो कि आन्दोलन, जस्तो कि एट्टिजको फ्ल्यासब्याक, यसरी टिपेको छ। मिठो छ, मजा आउँछ कथा पढ्दा। उसको वर्णन गर्ने तरिका चाहिँ राम्रो लाग्छ मलाई क्या। झट्टै कथा भन्दैन कि, त्यसको लागि सिचुएसन पहिला बनाउँदै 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 ल्याउँछ, अन्त कथा भन्छ क्या। त्यो इम्पोर्टेन्ट हुँदैन त्यो पनि, तर त्यो अगाडिको सिचुएसन चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ क्या। पछिको ब्याकग्राउन्ड माने अन्तसँग जोड्नुको लागि चाहिँ मजा आउँदो रहेछ, कस्तो कहाँ हो भन्ने बारेमा क्या। त्यो राम्रो पक्ष छ। विशालले गर्नुपर्नेको दुःख भनेको भाषामा हो भन्ने मात्रै लाग्यो मलाई। कन्टेन्ट टिप्नु चाहिँ जान्यो। हुनु त यो कथा पढिसकेपछि यस्तो कथाहरू त हाम्रो बाजे बोजूले लेखेकै हो, यही भाषामा यस्तै तरिकाको भन्ने चाहिँ तपाईँलाई लाग्छ। शिवकुमार राईको कथाको प्याटर्नै त्यस्तै छ, बिन्द्या गुरुआमाहरूको प्याटर्न कति चेन्ज भएर आयो, त्यसै कारण बिन्द्या सुब्बा भयो क्या। उदय थुलुङ दाजु उदय थुलुङ त्यसै कहाँ भनेको त प्याटर्न छुट्याएको छ, भाषामा छुट्याएको छ, कन्टेन्ट टिप्ने तरिकाबाट छुट्याएको, हरेकबाट आफूलाई छुट्याएको छ। बिम्ब कवितामा भन्दा पनि डेन्जर बिम्ब कथामा हुन्छ। जस्तो कि यो बिम्ब कस्तो राम्रो छ हेर्नु त, the suicide of a god, यो कथाको बिम्ब। यो पछिल्लो समयमा चाहिँ रिडर मऱ्यो भन्ने पनि छ होइन एउटा। पछिल्लो कथामा चाहिँ छ the death of reader. कन्ज्युमरिजमले चाहिँ हामीलाई कसरी दास बनाउँदैछ भनेर लगेछ। दास हुने चाहिँ आजको रिडर हो भन्ने जोडेको छ क्या। कथामा पनि बिम्ब चाहिँ ब्युटिफुल ल्याउन सक्छ भन्ने कुरा चाहिँ बताएको छ क्या। हुँदाखेरि चाहिँ अब यो मैले सुरुमा त यो पुरा टाउको दुखिरहेको थियो नाम सुन्दै अस्तिदेखिको, गाह्रो न गाह्रो होला भित्र होइन, उसको एक्सपेरिमेन्टल कथाहरू होला। अब आजको त्योमाथि इङ्ग्लिस पढाउने गुरुबा रहेछ, इङ्ग्लिसको त अनेक पढेको होला, उसलाई छटपट्टि भयो, नेपालीमा हाल्नुपर्छ भन्ने दिमाग चड्कियो होला, केटाले एक्सपेरिमेन्टल स्टोरी ल्याएछ होला भनेर चाहिँ दिमाग गडबड भइरहेको होइन रहेछ नि। नाम मात्रै तर्साउने छ, भित्र चाहिँ हाम्रै कथा रहेछ, सफ्टली कथा भनेको छ। तर इम्पोर्टेन्ट कुरा चाहिँ के हो विशाल भने, टिस्टाकै कथा भन्दा पनि त्यो अघि यहाँ भाइले अञ्जलीमा उठाएको पानी विद्रोह गर्यो, त्यसले आकार हरायो, निलो समुद्रबाट उक्याएको थियो, हेर्दाखेरि पानीको थिएन, त्यसलाई चाहिँ उसले विद्रोह भनेर भन्दै थियो क्या। मैले चाहिँ सम्झेको थिएँ, उसले चाहिँ पानीमा छोडिदिइसकेपछि ओ एक अञ्जुलीले विद्रोह गर्दो रहेछ नि त, विद्रोह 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 गर्नेहरू चाहिँ झुरुप्पै भयो, टिस्टामा फ्ल्यास फ्लड गयो। अनि त्यसको ब्याकग्राउन्डमा चाहिँ केही कथा पो भन्छ होला भन्नु पुरा ध्यानले सुनिरहेको थिएँ कि मैले। म त पानी त्यस्तो छ, अब केही चिज छ भने त्यसले यसरी भन्छ होला, किनभने जेन्युन कुरा चाहिँ त्यो हो नि त, हामीले भन्नुपर्ने कुरा चाहिँ त्यो हो नि त। यहीँ छ आँगनमै भइरहेछ घटना, त्यो घटना कथामा कहिले आउने होला? एट्टिजको कथा भर्खर आउनु थाल्यो बाबा। एट्टिजको बारेमा अहिले कथाले हामीलाई ट्रेन गर्दैछ, सिकाउँदैछ, है यस्तो भएको थियो, उस्तो भएको थियो, ह्यान भएको थियो, ओहो कथाहरूले त एट्टिजको बारेमा त यस्तो भनेको रहेछ, त्यस्तो भएको रहेछ त है भन्ने बनायो। अहिले एट्टिजलाई हेर्ने बनाउँदैछ कथाले। आजको समयलाई आजकै पाठकलाई हेर्ने चाहिँ कहिले बनाउने भन्ने लाग्छ क्या मलाई चाहिँ। कथा त्यसरी नै आउनुपर्छ होला, कन्टेम्पोरेरी, किनभने भाइले कन्टेम्पोरेरी इस्युजहरूमाथि नै म्याक्सिमम छ यहाँ कथाहरू। तर भाइ चाहिँ अलिकति बाँचेर अलिकति लुकेर गरेको हो कि क्या हो भन्ने खालको डाउट चाहिँ लाग्छ क्या। त्यो चाहिँ फेरि यो भाइको दोष होइन नि, यहाँको सिचुएसनको दोष हो। राजेन्द्र भण्डारीले टिचमा लुकेर लेख्थे अरे नि त कविता। हिजोअस्ति निकालेको इतिहासको बाडुली भन्ने कविता सङ्ग्रहमा त्यतिखेर छद्मनाममा लेखेको कविताहरू हालेको छ क्या हो, त्यतिखेर मैले लेखेको। अब लुकेर लेख्ने लेखकले पाठकलाई के दिन्छ भन्नुहोस् त? कुन दर्शन दिन्छ? डराउने लेखकले पाठकलाई चाहिँ कुन चेतना दिन्छ लु भन्नुहोस्, तपाईँहरू आफू भन्नुहोस् कुन दिन्छ? डराउने नै बनाउँछ नि त, होइन त? लुकेर पढ्नु पर्यो त। लेखक भनेको चाहिँ मानिसहरूलाई प्रबुद्ध बनाउनको निम्ति, रिडरलाई प्रबुद्ध बनाउनको निम्ति नै राइटिङको काम हो। मैले जानेको त्यति नै हो, अब हुन त अब नजानेको पनि हुनसक्छ, म त लठुवा लठुवा टाइपको मान्छे छु, एकोहोरे एकोहोरे छु, बिन्दास त्यो भङ्जा भङ्जा टाइपको छु, मेरो त्यस्तै छ अब होइन। मैले बुझेको त्यस्तो नआउनु पनि सक्छ अब हुन चाहिँ, तर हो चाहिँ त्यही लाग्छ मलाई। नत्र किन पढ्नु त हो मैले त, त्यो पढेपछि त मैले केही चिज त पाउनु पर्यो नि त, तर म के पाउनु? लेखकहरूले कहिले कहिले जिम्मेवारी पाठकलाई छोड्छ। भाइले पनि एउटा कथामा पाठकलाई छोड्दै रहेछ, निर्णायक घडीमा चाहिँ पाठकलाई छोडिदिएको छ क्या। ला भन्ने भयो क्या मलाई, टाउकोमा हात राखेर पढिसकेर भाइ अब त्यो के गर्छ त्यसले भन्ने भयो क्या। त्यो शिवराजीले होइन त, यसले फातिमालाई अबर पारेर अब कि विद्रोह गर्छ त अब त्यसले, अब पुरा टेन्सन बनायो। एउटा कथा छ उसको फातिमा भन्ने, इन्डिङ पढिसकेपछि त टेन्सन बनाइ गयो नि त होइन। यसले केटीलाई चम्पट लिएर जान्छ होला, यसले गर्यो साला म जस्तै रहेछ यो भन्ने भयो क्या। मैले भक्तिलाई त्यसरी ल्याएको नि त, ऊ त राइनी थियो नि त, पुरा झमेला भएको नि त हाम्रो पनि होइन। एक वर्ष बादमा बोलायो, बोलाउँदाखेरि मान्छेपट्ट सुँगुरको फिला लिएर आइछ भन्छ म छेत्रीलाई। कथा त हामीसँग पनि छ नि त, लेख्दा हुन्छ क्या यो चिजहरू। अब विशालले के गर्यो गर्यो टुङ्ग्याइदिएको छ त्यतिकै। यो लेखकहरूले यस्तो चलाकी गर्नु हुँदैन कि जस्तो लाग्छ मलाई क्या। पाठक त अन्यलमा छ, पाठक त अन्यलमै छ नि त, पाठक फेरि अन्यलमा पार्छ कि भन्ने डर लाग्यो क्या मलाई विशालको कथाले। नपारिदियोस् जस्तो लागिरहेछ, सबैले त्यसलाई यसले भगाएरै लान्छ होला भनेर सोचोस् भन्ने लागिरहेछ क्या। राम्रो छ। मुस्लिम र गोर्खा बिचको त्यो स्टडी आएको थिएन हुन त, कामी दमाई यस्तो होइन, छेत्री बाहुन यस्तो अरू जातहरूको त आयो, तर त्यो कथा आएको छैन। तर अब लेखकको चेतना चाहिँ पात्रको चेतना हो। तपाईँले एउटा किताब पढिसकेपछि लेखकले के सोध्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। यसैलाई भन्छ पोलिटिक्स, राइटिङको पोलिटिक्स।
राइटरको चेतनामा भर पर्छ। यसले यो अबर पार्ने राइटर हो कि यसले डोर्याउने लेखक हो, त्यो चाहिँ रिडरको चोइसमा भर पर्छ। यसकारण अहिले चुजी हुन्छ मान्छे, आफ्नो आफ्नो जनर छानेको कारण, आफ्नो आफ्नो लेखक छानेको कारण पनि त्यही हो, होइन? मलाई चाहिँ हानि पुर्याउने, विचारमा हानि पुर्याउने, संस्कारमा हानि पुर्याउने, मलाई प्रबुद्धै नगर्ने, मैले जानेको भन्दा कम कुरा भन्ने कथा त मैले किन पढ्ने होला र? मैले जानेको भन्दा कम भन्ने कविता त मैले किन पढ्ने होला र? तर मै जस्तो त सबैजना हुँदैन, नजानेकोले त पढ्छ नि फेरि, होइन त? त्यसको मतलब के हुँदो रहेछ भने ज्ञान चाहिँ ज्ञानको आधारमा हामीले सबै कुराहरूको निर्णय गर्ने रहेछौँ। राइटरले पनि के लेख्ने, किन लेख्ने, कति लेख्ने, कुन भाषामा लेख्ने, जम्मै कुराको निर्णय लेखकले नै गर्छ। लेखक भनेको चाहिँ यो जेटा सोफियाग्रेमा चाहिँ गड, लेखक उहिले भगवानले चाहिँ हामी बनाए रे, लेखकले चाहिँ पात्र बनाउँछ है। त्यो पात्रलाई दुःख दिनु कि, त्यो पात्रलाई विद्रोही बनाउनु कि, त्यसले लाउने ड्रेसदेखि लिएर त्यसले बोल्ने भाषादेखि लिएर त्यसले बाँच्ने कल्चरदेखि लिएर जम्मै लेखकले निर्णय गर्छ। भनेपछि लेखक को रहेछ त? बस रहेछ नि त, गड रहेछ नि त, होइन त? त्यसै कारण राइटर चाहिँ फाइनल हो, राइटरको थट फाइनल थट। यदि त्यसले एउटा किताबमा चाहिँ मलाई आकर्षित गरेन भने अर्को पालोदेखि म त्यो किताब पढ्न गाह्रो पर्छ होला मलाई, सबै त्यस्तै हुन्छ होला जस्तो लाग्छ। तर लेखकले चाहिँ सम्भावनाहरू देखाउन थाल्यो भने हामीले त्यसलाई पछ्याउँदै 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 जान्छौँ। विशाल सम्भावना भएको मानिस हुन्, उनलाई पछ्याउँदा खेर जाँदैन भन्ने मलाई लाग्छ। भर्खर कन्टेम्पोरेरी राइटिङलाई स्टोरिजमा कसरी ल्याउने भन्ने बारेमा चाहिँ काम हुँदैछ, भर्खर सुरुवातको काम हो यो। सुरुवातको काम भएको कारणले विशालको दिमागमा अनेक थोक छ। यो कथा पनि त्यसै बित्थामा लेखेको होइन, विशाल काहीँ न काहीँबाट प्रभावित। अब अहिले आएको एआई छ, एलियन छ, एआईले यस्तो ब्युटिफुल आर्ट बनाइदिन्छ कि तपाईँले जस्तो प्रम्प्ट दिनुहुन्छ नि, प्रम्प्ट रोइरहेको पछाडिपट्टि गुलाब फुलेको अथवा घाम फुटेको अथवा नदी उँभोबाट मलाई छोप्नु जे भनेर प्रम्प्ट दिनुहुन्छ नि, एआईले त्यस्तै आर्ट बनाइदिन्छ। कुन आर्ट? तेल चित्र भन्नुहुन्छ कि यस्तो पेन्सिल आर्ट भन्नुहुन्छ कि जे भन्नुहुन्छ त्यही बनाइदिन्छ। एउटै मात्रै गर्नु सक्दैन, संवेदना चाहिँ हुँदैन, फुस्रो हुन्छ। त्यस कारण अहिले एआई राइटिङ पनि सुरु भएको छ वर्ल्डमा। एआईसँग मिलेर राइटिङ अगाडि बढाउने, एआईले चाहिँ तपाईँलाई स्ट्रक्चर बनाउनुमा भयानक मद्दत गर्छ। डाटा चाहिँ एआईले ढाँट्दैन, मान्छेले चाहिँ डाटामा मिस्टेक गर्न सक्छ तर एआईले डाटामा मिस्टेक गर्दैन। पर्फेक्ट डाटासँगको एउटा कुनै चिज, तर लेखक सँगसँगै, किनभने यहाँदेखिको स्ट्यान्डसम्म तपाईँहरू जाँदाखेरि, यो घरदेखि स्ट्यान्डसम्म जाँदाखेरि एआईलाई लेख भन्यो भने त उसले बाटोको कथा मात्रै भन्छ नि त। तर बाटोमा एकजना नानी लडिरहेको थियो अथवा एकजना आमाले दुध खुवाउँदै थियो अथवा एकजना बा चाहिँ भारी बोकेर उकालो जाँदै थियो त भन्दैन एआईले, त्यो चाहिँ मान्छेले नै भन्छ। मासु भर्ने काम चाहिँ एआईले नै गर्दो रहेछ क्या। जमाना त्यहाँ पनि आइपुगेको छ। अब यस्तो बेलामा चाहिँ यो कथा चाहिँ निकै क्रिटिकल कथा भयो, तर त्यो अन्तिमको कथा चाहिँ मास्टरपिस कथा नै हो। 24x7 गिद्धे नजर लगाएर हामीमाथि को बसेको छ भन्ने कथा चाहिँ ब्युटिफुल कथा हो। मलाई त लाग्छ त्यो अझै लामो बनाउन सक्थ्यो होला, अझै ब्युटिफुल बनाउन सक्थ्यो होला भन्ने लाग्छ क्या। भाइलाई हतार गरेर त्यत्तिकै छोड्दैछ, माथिबाट त्यो कथा अधुरो छ कि टाइपको आयो क्या मलाई। त्यसमा अझै लोकल फ्लेभर जोड्यो भने त, हाम्रै कथा जोडिदियो भने त आम्मा होइन, धनमान सुब्बाको कथा सपनादेखि लिएर होइन हुँदै हुँदै आएर चाहिँ त्यो कस्तो ब्युटिफुल हुन्छ होला भन्ने लाग्यो क्या। ओभरअल मिलाएर एकजना यस्तो नयाँ प्याटर्न, नयाँ ट्रेन्डलाई नेपाली लिटरेचरमा इस्टाब्लिस गर्ने कोसिसको लेखकको जन्म यो जेटा सोफियाग्रेले गरेको छ भन्ने मलाई लाग्छ। Thank you, धन्यवाद।
अब मनोज बोगटी दाईलाई धेरै धेरै धन्यवाद। यहाँको जुन कृतिमाथि जुन यहाँले आफ्नो मन्तव्य राख्नुभयो, हामीलाई लागिरहेको थियो अब हामी अझै सुन्नेछौँ, अझै पनि यहाँले नयाँ नयाँ कुरा भन्नुहुनेछ र